लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञको उद्घाटन गर्नुभएको छ। तिलोत्तमा नगरपालिका 5मा मानव सेवा आश्रमले आयोजना गरेको महायज्ञको उद्घाटन गर्दै समाज कल्याणका लागि महायज्ञ गर्न थालिएकोमा खुसी व्यक्त गर्नुभयो। बाँकी समाचार अबको क्रममा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले श्रीमद् भागवत ज्ञान विज्ञान महायज्ञको उद्घाटन गर्नुभएको छ। तिलोत्तमा नगरपालिका 5मा मानव सेवा आश्रमले आयोजना गरेको महायज्ञको उद्घाटन गर्दै समाज कल्याणका लागि महायज्ञ गर्न थालिएकोमा खुसी व्यक्त गर्नुभयो। मानव सेवा विकास र उन्नतिको लागि महायज्ञको माध्यमबाट योगदान गरिएको प्रति मुख्यमन्त्री आचार्यले प्रशंसा व्यक्त गर्नुभयो। प्रदेश सरकारले मानव सेवा आश्रममा आश्रित व्यक्तिहरूको स्वास्थ्य उपचारका लागि प्रदेश सरकारले स्वास्थ्य कर्मीको व्यवस्था गर्ने प्रतिबद्धता जनाउनुभयो। यो धरतीमा जतिसम्म रहन्छौँ सेवामा समर्पित हुनुपर्छ उहाँले भन्नुभयो। हाम्रो समाज हाम्रो परम्पराले पनि आम्दानीको 10% रकम सेवाको निमित्त दान गर्नु भनेको छ। त्यही भएर यस्ता पवित्र काममा मन फुकाएर मुठी फुकाएर दान गर्न जरुरी रहेको छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 5 पौनीमा निर्माणाधीन आश्रमको भवनलाई पूर्णता दिनका लागि आयोजना गरिएको महायज्ञमा 3 करोडभन्दा बढी आर्थिक सङ्कलन गर्ने लक्ष्य राखिएको छ। उद्घाटन कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधि, उद्योगी, व्यवसायी, सामाजिक अभियानकर्मी लगायतको उपस्थिति थियो। 7 दिनसम्म चल्ने महायज्ञमा भागवत भास्कर कमलनयन गौतम प्रमुख कथावाचक रहनु भएको छ। सबै धर्म तथा परम्पराका पण्डित गुरुहरूको सामूहिक उपस्थिति, राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति, नाटक, झाँकी प्रदर्शन लगायतका कार्यक्रमहरू राखिएका छन्। महायज्ञमा बिहान हरेक दिन 5 बजेदेखि 7 बजेसम्म योग समेत सञ्चालन गरिनेछ। महायज्ञबाट सङ्कलित रकमबाट अक्षय कोष वृद्धि गर्ने लक्ष्य समेत राखिएको छ। 2069 सालमा स्थापना भएको आश्रमले हालसम्म देशभरका 10,689 जनाभन्दा बढी सहयोगापेक्षी सडक मानवको उद्धार गरी व्यवस्थापन गराइसकेको छ। आश्रमले 7वटै प्रदेशमा गरी 20 जिल्लामा 24वटा सेवा केन्द्र मार्फत सेवा दिँदै आएको छ। मानव सेवा आश्रमले 2082 सालभित्र नेपाललाई सडक आश्रित मानवयुक्त राष्ट्र घोषणा गर्ने तयारी गरेको छ। उक्त अवधिसम्म देशभर खुला आकाशमुनि रात बिताउन बाध्य, बेसहारा, असहाय तथा जीवन नै जोखिममा रहेका सहयोगापेक्षी सडक मानवहरूको मानवोचित व्यवस्थापन गरिने विश्वास गरिएको छ।